गाइज, आज चाहिँ म पार्लर गएको थिएँ होइन, मेरो परेला थ्रेडिङ गरौँ है भनेर गएको थिएँ परेला मिलाउनु लागि। अन्त एउटा दिदी चाहिँ हतारमा रहेछ, त्यो पार्लरको दिदी फ्यार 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 गरेर मेरो दुईपट्टि मिलाइदियो होइन। अन्त बहिनी सक्यो तिम्रो अरे नि हो। अन्त मेरो राम्रोसँग ऐनामा गएर हेरेको त यहाँ त मेरो त खम्मै पारिदिएछ हो। यहाँको त्यसै पनि मेरो परेला कम्ती छ होइन, यहाँको त पक्कै बनाइदिएछ, उक्काइदिएछ होइन। अन्त म त रिसले चुर भयो। अब यो काटिसकेको परेला कसरी चाहिँ पलाउँछ होला, त्यसै पनि अब कम्ती छ होइन। अन्त मलाई त पैसा पो दिनु कि यो परेला टाल भन्नु मन परेर हो गाइज, म त के गर्नु गर्नु रिसले चुर भएँ होइन। अन्त त्यो कतिजना म पार्लरको दिदीहरू सिकाउने दिदीहरू हुन्छ होइन, हो मान्छेले सिक्नुपर्छ होइन, काम कुरो भनेको एकैचोटि आउँदैन, तर एउटा कस्टमरमाथि त नसिकिदिनुहोस् न हौ, एटलिस्ट तपाईँहरूको साथीभाइहरूमाथि सिक्नु होइन, उनीहरूको परेलामा बरु ट्राई गर्नु, कस्तो सेपको बनाउने त्यहाँ प्र्याक्टिस गर्दा हुन्छ नि। अब हामी कस्टमर है पे पनि गर्नु, उनीहरूले हाम्रै माथि एक्सपेरिमेन्ट गरेर चाहिँ हाम्रै परेला बिगारिदिँदाखेरि चाहिँ यति साह्रो रिस उठ्छ गाइज है। त्यस्तो खालके अनप्रोफेसनल मान्छेहरूलाई चाहिँ म यही भन्नु चाहन्छु, तपाईँहरू चाहिँ प्लिज आफ्नो साथीहरूमा सिक्नुहोस् होइन, कस्टमरमा चाहिँ नसिक्नुहोस् क्या हो। किनभने हामी त पैसा दिएर अलिकति राम्रै होस् भनेर बनाउनु गएको हुन्छ नि त, हाम्रो पनि पैसा त्यसै आउँदैन हो। त्यही कारण चाहिँ आइन्दादेखि चाहिँ प्लिज तपाईँहरू सबैजनाले कान खोलेर सुन्नुहोस् होइन, परेलाहरू होस् या हेयर कटिङ होस्, आउँदैन भने बरु आउँदैन भन्नुहोस् होइन, कसै जान्नेलाई दिनुहोस्, किन हामी पनि पैसा तिरेर गरेको हुन्छ हो। म त आज त नि मेरो परेला यहाँ टाल भन्नु मन परेर हो। तपाईँहरू चाहिँ यो सिचुएसनमा भएको भए चाहिँ के भन्नुहुन्थ्यो गाइज, मलाई कमेन्टमा भन्नुहोस् है तपाईँहरूले।